दर्शकवृन्द, आज हामीले मेगा ड्रिम बहुउद्देश्यीय सहकारी संस्थाको नवौं वार्षिक साधारण सभाको बारेमा जानकारी गराउने कोसिस गरेका छौँ। काठमाडौँको माछापोखरीमा केन्द्रीय कार्यालय रहेको मेगा ड्रिम बहुउद्देश्यीय सहकारी संस्थाले नवौं वार्षिक साधारण सभा पानस ब्याङ्केट वसुन्धरामा असोज 3 गते भव्य रूपमा सम्पन्न गरेको छ।
जन्मिए म यही देशमा, देशकै मुहार फेर्नु छ, बुद्धको शान्ति सन्देश विश्वभरि नै छर्नु छ। जन्मिए म यही देशमा, देशकै मुहार फेर्नु छ, बुद्धको शान्ति सन्देश विश्वभरि नै छर्नु छ। गीतमा पनि नेपालकै गौरव गाथा गाउन पाऊँ, सृजना पनि बाँचुन्जेल यही धरतीमा गर्न पाऊँ। यो चन्द्र सूर्य झन्डा उचालिराख्न पाऊँ, सगरमाथा जस्तै भएर बाँच्न पाऊँ। नेपाल आमा नेपाल, नेपाल आमा नेपाल। नेपालको सम्झना राखेर विश्वमा जहाँ बसे नि, डाँफेर मुनाल गुराँस मयुरलाई डाँडाले छेके नि। नेपालको सम्झना राखेर विश्वमा जहाँ बसे नि, डाँफेर मुनाल गुराँस मयुरलाई डाँडाले छेके नि। नेपाली तिमी जहाँ जहाँ छौ त्यही नै नेपाल साच्न पाऊ। तिमीले नेपाल नबिर्स सम्झेर सँगै बाँच्न पाऊ। यो चन्द्र सूर्य झन्डा उचालिराख्न पाऊ, सगरमाथा जस्तै भएर बाँच्न पाऊ। नेपाल आमा नेपाल, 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 नेपाल आमा नेपाल।
संस्थाका अध्यक्ष उमाकान्त नेउपानेको अध्यक्षता र राष्ट्रिय सहकारी बैंक लिमिटेडका अध्यक्ष केबी उप्रेतीको प्रमुख आतिथ्यमा सम्पन्न भएको सो कार्यक्रममा सहकारी अभियन्ता ज्ञानबहादुर तामाङ लगायत विभिन्न सहकारी प्रतिनिधिहरू, प्राध्यापकहरू लगायत ठूलो सङ्ख्यामा सेयर सदस्यहरूको उपस्थित रहेको थियो। उपस्थित भएका अतिथिहरू र आफ्ना सेयर सदस्यहरूलाई स्वागत गर्दै उपाध्यक्ष वासुदेव भट्टले सहकारीको महत्त्व दर्शाउनु भएको थियो।
वास्तवमा मेगा ड्रिम बहुउद्देश्यीय सहकारी संस्था नवौं वर्षको यो साधारण सभामा अत्यन्त उल्लासका साथ र उत्साहका साथ हामी यहाँ उपस्थित भएका छौँ। 9 वर्षको यात्रा त्यति लामो यात्रा नभए तापनि यसका उपलब्धिहरू, वित्तीय क्षेत्रमा यसले हासिल गरेका महत्त्वपूर्ण योगदानहरू र सामाजिक गतिविधिहरूमा आफूलाई समाहित गरेर सामाजिक क्रियाकलापहरूमा गरेका योगदानहरूलाई मूल्याङ्कन गर्ने हो भने साँच्चीकै एउटा उचाइ र एउटा गरिमा स्थापित गर्ने संस्थाको रूपमा यसले आफूलाई परिचित गराएको छ। र त्यसमा पनि विशेषतः मभन्दा पछाडिका आधिकारिक व्यक्तित्वहरू मेगा ड्रिम बहुउद्देश्यीय सहकारी संस्थाका सचिव लगायत अध्यक्षज्यूले हाम्रो गत वर्षका 74-75 सालका आर्थिक आय व्यय विवरणहरू प्रस्तुत गर्नुहुनेछ र त्यसका अतिरिक्त तपाईँहरूको हात हातमा मेगा ड्रिम बहुउद्देश्यीय सहकारीका आर्थिक लेखाजोखाका पुस्तिकाहरू परिसकेको छ। त्यसलाई अध्ययन गरेर तपाईँहरूले स्वाभाविक रूपमा आकलन र अनुमान गरिसक्नुभयो होला। त्यतातिर म कुनै व्याख्या र विश्लेषण गर्न चाहन्न, किनकि म हाम्रो तपाईँहरूले आफ्नो अमूल्य समय दिएर हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ उपस्थित हुनुभयो, त्यसका लागि हृदयका तपाईँहरूप्रति कृतज्ञता ज्ञापन गर्न।
9635 जना सेयर सदस्य भएको यस सहकारी संस्थाको चारवटा सेवा केन्द्रबाट कारोबार हुने बताउँदै सेयर पुँजी 11,36,05,500 रहेको जानकारीका साथ प्रबन्ध सञ्चालक महाशङ्कर रेग्मीले आफ्नो प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो।
संशोधन भएका केही परिच्छेदहरू सहकारी संस्थाको गठन, दर्ता, विशिष्टीकृत सहकारी सङ्घ, संयुक्त व्यवसाय तथा उद्योग सञ्चालन, उत्पादन सेवामा ब्रान्डिङ, कालो सूची सम्बन्धी व्यवस्था, कर्जा सूचना केन्द्र, कर्जा असुली न्यायाधिकरण, अन्तर सहकारी कारोबार गरी थुप्रै व्यवस्थाहरू भएकोमा सहकारी ऐन 2074 को सफल कार्यान्वयन हुन सके नेपालमा आगामी छोटो समयमा नै देशले परिकल्पना गरेको आर्थिक, सामाजिक र सांस्कृतिक समृद्धि हासिल गर्ने कुरामा यसले ठूलो सघाउ पुर्याउने विश्वास लिएको छु। माथि उल्लेखित व्यवस्था हुँदाहुँदै पनि बहुउद्देश्य सहकारी संस्थालाई अधिकतम 30% बचत तथा ऋणको कारोबार र 70% प्रकृति अनुसार अन्य काम गर्ने व्यवस्था तथा अघिल्लो आबमा आयकर सम्बन्धी व्यवस्थामा बहुउद्देश्य सहकारी संस्थालाई निरुत्साहित पार्ने खालको व्यवहार हेर्दा देखिँदा निराशा हुनु स्वाभाविक हो। तर यो विषयमा स्वयं म आफै काठमाडौँ जिल्ला बहुउद्देश्य सहकारी सङ्घ लीको सञ्चालकको हैसियतले राज्यले छुट्याएको समय अवधिभित्र व्यवसाय सञ्चालन गर्न नसक्दा पनि यस संस्थालाई नयाँ ढङ्गबाट व्यवस्था अनुसार अगाडि बढाउनुपर्छ भन्ने विषयमा हामी गम्भीर भएर यसको कार्यान्वयनमा जान प्रयत्नशील रहने यो सभामा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसका लागि सहकारी ऐनमा व्यवस्था भएका विषयलाई पूर्णतः कार्यान्वयनमा लैजानको लागि अन्य कानुनमा पनि सहकारीलाई समेट्नु आवश्यक देखिन्छ। सहकारी क्षेत्रको राष्ट्रिय कुल ग्रास्य उत्पादनमा कम योगदान देखिए तापनि लाखौं जनतालाई उद्योग, व्यापार, पेसा व्यवसाय मार्फत रोजगार तथा मुलुकको दिगो र समतामूलक आर्थिक तथा सामाजिक विकासमा अतुलनीय योगदान पुर्याएको देखिन्छ। यसमा मेगा ड्रिम बहुउद्देश्य सहकारी संस्था लिमिटेडले मुलुकको समग्र आर्थिक र सामाजिक विकासमा थोरै भए पनि टेवा पुर्याउने कार्य गरिरहेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। साथै आजको यस अवस्थासम्म संस्थालाई जीवन्त राख्दै अग्रगति दिने कार्यमा सेयर सदस्यहरूको सहयोगप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। सेयरधनी महानुभावहरू, यस संस्थाको नौ वार्षिक साधारण सभासम्म आइपुग्दा करिब आजको दिनसम्म 1 अर्ब 50 करोड बराबरको कारोबार गर्न सफल भएका छौँ। तसर्थ सहकारीको विश्वव्यापी रूपमा स्वीकार्य गरिएको सिद्धान्त, मूल्य र मान्यतालाई आत्मसात गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राम्रा प्रचलनको उपयोग गरी सेयर सदस्यहरूलाई विभिन्न सेवा सुविधाको मार्फत थप उत्प्रेरित हुन यस सभा समक्ष चालु अबको वार्षिक कार्यक्रम प्रस्तुत गर्दछु। व्यवस्थापन सञ्चालक समितिको काम नीति निर्माण काम नीति नियम अनुसार कार्ययोजना बनाई सञ्चालक मातहतमा रही सम्पूर्ण कर्मचारीलाई साथमा लिई उत्कृष्ट कार्य सम्पादन गरी सदस्य मैत्री सेवा प्रदान गर्नुभयो। सदस्य सेवाको प्रभावकारिता, कर्मचारी परिचालन र उत्पादकत्व, सञ्चालकसँगको सुमधुर सम्बन्धसँगै नीति नियम निर्माणमा सहजीकरण, संस्थाको वार्षिक योजना निर्माण र कार्यान्वयन सम्पूर्ण कार्यभार व्यवस्थापकमा निर्भर रहने हुँदा संस्थाको सफलता र असफलताको कडी पनि व्यवस्थापक नै हुन्छ। तसर्थ हाल यस संस्थामा प्रधान कार्यालय लगायत सम्पूर्ण सेवा केन्द्रमा व्यवस्थापक, विभागीय प्रमुख, अधिकृत तथा सहायक अधिकृत स्तरका गरी 18 जना कर्मचारी कार्यरत छन् भने वरिष्ठ सहायक, सहायक, कनिष्ठ सहायक, प्रशिक्षार्थी र श्रेणीविहीन तहका गरी 63 जना कर्मचारी कार्यरत रहेका छन्। चालु आबमा मानव स्रोतको समुचित एवं उच्चतम उपयोग गरी मानव स्रोत व्यवस्थापन विकास गर्नका लागि हाल विभागको पुनः संरचना गरी मानव स्रोत विभागको स्थापना गरिनेछ। सेयर पुँजी आब 75-76 मा संस्थाको छुट्टा सेयर पुँजी 11,36,05,500 रुपियाँ रहेकोमा थप वृद्धि गरी चालु आबमा 15 करोड 45 लाख पुर्याउने लक्ष्य रहेको छ, जसमा यहाँ हाम्रो 5 वर्षको प्रगति विवरण यहाँहरूले यो चित्रमा हेर्न सक्नुहुनेछ, पुस्तिकामा हेर्न सक्नुहुनेछ। त्यसै गरी बचत सङ्कलनमा अब 75-76 मा लक्षित लक्ष्य गरे अनुरूप रु 88,10,64,756 रुपियाँ 65 पैसा बचत सङ्कलन भएकोमा 76-77 मा अब 76-77 मा 1 अर्ब 20 करोड पुर्याउने लक्ष्य लिएका छौँ। ऐनमा व्यवस्था भए अनुरूप दोहोरो सदस्यता भएका सदस्य संस्थागत हित नभई व्यक्तिगत स्वार्थमा लिप्त हुने सदस्यलाई निरुत्साहित गरी नियमित बचत तथा संस्थागत हरेक गतिविधिमा भाग लिने, संस्थालाई अत्यन्तै अपनत्व महसुस गर्ने सदस्य र तिनका परिवार सदस्यहरूको शैक्षिक विकास, सामाजिक विकास तथा नेतृत्व विकास गर्नुका साथै सदस्यहरूको हित संरक्षणको लागि कार्यक्रम सञ्चालन गरिनेछ। बचत सङ्कलनमा पनि यहाँहरूको हातमा भएको पुस्तिकामा 5 वर्ष बचतको प्रगति विवरण तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यसै गरी कर्जा लगानीमा आब 75-76 मा रु 1 अर्ब 14 करोड 4,48,955 रुपियाँ 12 पैसा विभिन्न शीर्षकमा कर्जा लगानी हुन गएकोमा चालु आबमा रु 1 अर्ब 26 करोड पुर्याउने लक्ष्य लिएका छौँ। साथै सदस्यहरूको कर्जामा सहज पहुँच वृद्धि गरी उनीहरूमा उद्यमशीलता विकास गर्दै स्वरोजगार तथा रोजगार गराई आर्थिक रूपले सबल र सक्षम हुन उत्प्रेरित गरिनेछ। यसमा पनि 5 वर्ष कर्जा लगानीको प्रगति विवरण यहाँहरूले हेर्न सक्नुहुनेछ। कुल आम्दानी अन्तर्गत आब 76-77 कर्जा प्राप्त हुने ब्याज आम्दानी प्रक्रियागत शुल्क, बैंक बचतबाट प्राप्त हुने ब्याज तथा विविध लगानीबाट प्राप्त हुने लाभांश समेत गरी कुल आम्दानी 26 करोड 5 लाख रुपियाँ हुने अनुमान गरिएको छ।
कार्यक्रममा संस्थाका अध्यक्ष उमाकान्त नेउपानेले आफ्नो प्रतिवेदन प्रस्तुत गर्दै उपलब्धिबारे चर्चा गर्नुभएको थियो।
आफ्ना सदस्यहरूको साझा इच्छा र आवश्यकता परिपूर्तिको लागि प्रयत्नरत रहन्छ। विद्यमान आर्थिक तथा सामाजिक परिवेश अनुकूल सहकारीको प्रयोग गर्न गरिएकोले विभिन्न आर्थिक तथा सामाजिक परिस्थितिले सहकारिताको परिभाषामा समेत विभिन्नता ल्याउन सक्ने भए तापनि यसको विश्वव्यापी सिद्धान्त, मूल्य र मान्यतालाई भने उत्तिकै रूपमा अङ्गीकार गरिँदै आएको पाइन्छ। सहकारिताका त्यो सङ्गठन हो जहाँ सामान्य आर्थिक एवं सामाजिक उद्देश्यको पूर्तिको लागि समानता, इमान्दारी र सहयोगको आधारमा सदस्यहरू सङ्गठित भएका हुन्छन्। यस्तो सङ्गठनको उद्देश्य नाफा बुझाउनु नभई सङ्गठनभित्रका सदस्यहरूका लागि सेवा भावनाले कार्य गरी सहयोग गर्नु भन्ने हुन्छ। यस्तो सङ्गठनको उद्देश्य नाफा बनाउनु नभई सङ्गठनभित्रका सदस्यहरूको लागि सेवा भावनाले कार्य गरी सहयोग गर्नु भन्ने हुन्छ। सहकारी सामाजिक उत्तरदायित्व सहितको सेवा व्यवसाय भएकोले सहकारीको लगानीमा प्रतिफललाई भन्दा सदस्य एवं समुदायलाई दिने सेवा र योगदानलाई महत्त्वपूर्ण मानिन्छ। आदरणीय शेरधनी महानुभावहरू, सहकारी संस्था सदस्यको लागि सदस्यद्वारा सञ्चालित सदस्यको आफ्नै संस्था भएकोले सदस्यको आकांक्षा पूर्ति गर्नको लागि सदस्यको सक्रिय सहभागिता बिना सम्भव नभएको हामीले मनन गरेका छौँ। सबै सदस्यहरूबाट प्राप्त रकमका आधारमा सहकारी संस्थाहरूको स्थापना र सञ्चालन हुन्छ। साना साना रकमहरूले ठोस परिणामको आधार खडा हुन्छ। सहकारी सङ्गठनले निम्न वर्गका सदस्यलाई आपसी सहयोग, सद्भाव तथा लगानीका काम गरेमा उन्नति गर्न सकिन्छ भन्ने पाठ सिकाई यसबाट उनीहरू काम गर्न उत्प्रेरित गर्ने कार्य गर्दछ भने सदस्यहरूलाई कामको माया गर्न सिकाउँछ। नेपालमा विषम 2016 सालमा सहकारी संस्था ऐन बनेपछि मात्र सहकारी सङ्गठनहरू स्थापना हुन थाले। सहकारी सङ्गठन समान आर्थिक स्थिति भएका व्यक्तित्वद्वारा सञ्चालन गरिने व्यावसायिक प्रतिष्ठान हो। यस्तो प्रतिष्ठानमा जो कोही पनि इच्छाअनुसार स्वतन्त्र रूपले प्रवेश गर्न सक्छन् र इच्छाअनुसार स्वतन्त्र रूपले सदस्यता त्याग्न पनि सक्छन्। सहकारी सङ्गठन पारस्परिक सहयोग, सहायता प्रत्येक सबैका लागि र सबै प्रत्येकका लागि सिद्धान्तमा आधारित हुन्छ। त्यसैले आपसी सहयोग, बन्धुत्व तथा भावनात्मक एकता नै यसको मूल आधार हो। सहकारीमा मुनाफा गौण हुन्छ। सुपथ मूल्यमा वस्तु तथा सेवा प्रदान गर्नु यसको मुख्य उद्देश्य हो। शेयरधनी महानुभावहरू, आज हामी नवौं वार्षिक साधारण सभामा सहभागी भई रहँदा करिब 1 अरब 50 करोडको हाराहारीमा कारोबार गर्न सफल भएका छौँ। काठमाडौँ नगरपालिका वडा नम्बर 16 माछापोखरीमा प्रधान कार्यालय सहित यस संस्थाले कालीमाटी, न्यु रोड, चाबिल र जोरपाटीमा सदस्य सेवा केन्द्र स्थापना गरी सदस्यहरूलाई सेवा दिइरहेको जानकारी गराउन चाहन्छु। संस्थाको गुणात्मक पक्षलाई मध्यनजर गर्दै संस्थागत सुशासन तथा व्यवस्थापनलाई चुस्त दुरुस्त राख्न नीति तथा कार्यविधि निर्माण गरी कार्यान्वयन गर्नुका साथै सो नीति तथा कार्यविधिलाई समय अनुरूप परिमार्जन गर्दै लगिएको छ भने संस्थालाई समय सापेक्ष आधुनिक प्रविधि मैत्री बनाउन हाल संस्थामा लेखा व्यवस्थापनका लागि अत्याधुनिक software, mobile apps, mobile banking, ATM सेवा सुचारू गरी सदस्यहरूलाई छिटो छरितो र प्रभावकारी रूपमा सेवा प्रदान गर्दै आइरहेका छौँ र भविष्यमा समेत यो कार्यलाई निरन्तरता प्रदान गर्न प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। आर्थिक वर्ष 2075-76मा भए गरेका आर्थिक विवरणहरू प्रस्तुत गर्न गइरहेको छु। सेयर होल्डर महानुभावहरू, यो विवरण सेयर पुँजी यहाँ अङ्कमा लेखिएको छ, यसका वृद्धि दरहरू पनि छ तपाईँको हात हातमा। यो हाम्रो साधारण सभाको पुस्तिका छ, त्यो आफैले मनन गर्नुहोला। र यस संस्थाले आर्थिक क्षेत्रका साथमा संस्थाको उद्देश्य अनुरूप सामाजिक उत्तरदायित्वको कार्यहरू पनि गर्दै आएको बेहोरा यसै प्रतिवेदन मार्फत जानकारी गराउन चाहन्छु। नम्बर 1 मा सदस्य सेवा केन्द्र जोरपाटी समुद्घाटन तथा आर्थिक वर्ष 2074-75 को समीक्षा कार्यक्रम 2075 साल श्रावण 4 गते कर्मचारी सञ्चालक समिति तथा अन्य सहभागीहरू भएर हामीले गरेका थियौँ। तीज विशेष कार्यक्रम 2075 भाद्र 23 गते महिला दिदीबहिनीहरूको लागि चाहिँ गरेका थियौँ। आठौँ वार्षिक साधारण सभा 2075 साल असोज 19 गते शेयरधनी महानुभावहरूलाई निमन्त्रणा गरी बोलाइएको थियो। नम्बर 4 सेवा केन्द्र स्तरीय फुटसल प्रतियोगिता 2075 साल माघ 5 गते सञ्चालक समिति, शेयरधनी तथा कर्मचारीहरू। नम्बर 5 राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेडका नवनिर्वाचित अध्यक्ष श्री केबी उप्रेतीज्यूलाई बधाई तथा यस मेगा ड्रिम बहुउद्देश्य सहकारी संस्थाका समिति, उपसमिति पदाधिकारीहरू तथा कर्मचारीहरू मिलेर। नम्बर 6मा ब्राइट जोन इन्टरनेसनल स्कुलमा अध्ययनरत अशक्त, असहाय तथा निम्न आय स्तर भएका विद्यार्थीहरूका लागि शैक्षिक सामग्री तथा लत्ता कपडा वितरण कार्यक्रम 2075 माघ 10 गते। समिति उपसमितिका पदाधिकारीहरू, संस्थामा कार्यरत कर्मचारीहरू तथा ब्राइट जोन इन्टरनेसनल स्कुलको शिक्षक शिक्षिकाहरूसहित सहभागी हुनुहुन्थ्यो। नववार्षिक उत्सव कार्यक्रम, निःशुल्क स्वास्थ्य परीक्षण कार्यक्रम, बृहत खुल्ला रक्तदान कार्यक्रम, एटिएम सेवा समुद्घाटन कार्यक्रम 2075 साल माघ 11 गते। यसमा सहभागी हुनुभएको थियो मेगा ड्रिम बहुउद्देश्य सहकारी संस्था लिमिटेडको आयोजनामा विभिन्न सहकारी सेयर सदस्य लगायत अन्य पदाधिकारीहरूज्यूहरू। नम्बर 8मा बागमती सरसफाई कार्यक्रम 2075 साल चैत्र 16 गते। यसमा सहभागी हुनुभएको थियो कर्मचारी तथा समिति उपसमितिका पदाधिकारीज्यूहरू। नौमा 62औं सहकारी दिवसमा प्रभावकारी प्रभात फेरी तथा र्यालीमा सहभागी 2075 चैत्र 20 गते कर्मचारी तथा समिति उपसमितिका पदाधिकारीज्यूहरू। नम्बर 10मा तरुण माविका विद्यार्थीहरूलाई सहकारी साक्षरता कार्यक्रम 2076 साल वैशाख 19 गते सहभागी विद्यार्थी, शिक्षक तथा संस्थाका कर्मचारीहरू। नम्बर 11मा संस्थाका सचिव प्रबन्ध सञ्चालक काठमाडौँ जिल्ला बहुउद्देश्य सहकारी सङ्घको सञ्चालक समितिमा चयन 2076 साल वैशाख 27 गते सहभागी आफ्नै प्रधान कार्यालयमा। माथि उल्लेखित सामाजिक उत्तरदायित्वका कार्यहरूको अलावा हरेक समिति तथा उपसमिति र कर्मचारी सक्रिय रूपमा जिम्मेवार भई कार्य गर्नुका साथै नियमित बैठकपछि संस्थाले निर्धारण गरेको वार्षिक लक्ष्यको प्रगति समीक्षा मासिक तथा त्रैमासिक रूपमा गर्ने गरेका छौँ। सदस्य बलियो हुनु भनेकै संस्था बलियो हुनु हो भन्ने मान्यतालाई आत्मसात गर्दै बेला बेखत सदस्यसँगको भेटघाट र अन्तर्क्रिया कार्यक्रम गरिरहेका छौँ। यस्ता कार्यक्रमहरूमा सम्पूर्ण सदस्यहरूलाई समेत सक्रिय सहभागी भई सुशासन एवं संस्थाको पुँजी निर्माणमा उल्लेखनीय योगदानको लागि आह्वान गर्न चाहन्छु। आर्थिक वर्ष 2075-76मा संस्थाद्वारा शिक्षा उपसमितिको संयोजनमा कर्मचारी समिति तथा उपसमिति र सेयर सदस्यहरूको क्षमता अभिवृद्धि, कर्जा जोखिम व्यवस्थापन, सदस्य अभिमुखीकरण लगायतका थुप्रै तालिम कार्यक्रमहरू सञ्चालन गर्नुको साथै संस्थाका प्रतिनिधिहरूलाई विभिन्न सङ्घ संस्थाले आयोजना गरेको तालिममा सहभागी गराएको छ भने चालु आर्थिक वर्षमा नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय सहकारी विभाग मार्फत जारी भएको सन्दर्भ ब्याजदर संस्थामा लागू गरिएको तथा सम्पत्ति शुद्धिकरण कार्यविधि बनाई सो कार्यविधिलाई संस्थामा कार्यान्वयन गरिएको बेहोरा यस सभालाई जानकारी गराउन चाहन्छु। आदरणीय सेयर सदस्य महानुभावहरू, सहकारी संस्थाले पनि समयानुकूल विधि प्रविधि तथा नीतिलाई अवलम्बन गर्दै गुणात्मक वृद्धि र विकासका लागि नयाँ नयाँ प्रविधि र प्रयोगको खोजी गर्नु जरुरी रहेको छ भने समय सापेक्ष सदस्य तथा समुदायको हितलाई ध्यान दिँदै जोखिम रहन रहित आर्थिक कारोबार सुशासन, पारदर्शिता, जवाफदेहिता र उत्तरदायित्व सहितको स्वैच्छिक स्वयंसेवी सञ्चालक उच्च प्रविधियुक्त व्यवस्थापनका साथै गियो र भरपर्दो वित्तीय संस्थाको रूपमा पहिचान बनाउन आवश्यक छ। सफल सहकारीले राज्यको दिगो विकास लक्ष्य हासिल गर्ने कुरामा र समृद्ध समाज निर्माणमा गुणस्तरीय जीवनको परिकल्पनासहित वित्तीय तथा गैर वित्तीय क्षेत्रमा योगदान पुर्याउनका साथै सोही योगदान मार्फत समुन्नत र गुणस्तरीय संस्थाको रूपमा स्थापित गर्न निरन्तर हाम्रो नेतृत्व कटिबद्ध छ भन्ने विश्वास दिलाउन चाहन्छु। सहकारीको मूल्य, मान्यता र सिद्धान्तलाई आत्मसात गर्दै नेपाल सरकार तथा सो मातहतका निकायबाट समय समयमा जारी भएका ऐन कानुन तथा निर्देशन कार्यान्वयन तथा स्थानीय निकायसँगको सहकार्य र मार्गनिर्देशनमा संस्थाको उद्देश्य अनुरूप वित्तीय, व्यावसायिक र बहुआयामी हामी प्रतिबद्ध उत्साहित छौँ।
सोही अवसरमा प्रमुख अतिथि उप्रेतीले सहकारी संस्थाहरूले सदस्यहरूलाई वित्तीय सेवा प्रदान गर्दै उत्पादनमूलक कार्यमा लाग्नुपर्ने कुरामा जोड दिनुभएको थियो।
यो चाहिँ यो जुन ढङ्गले आयो त्यसलाई हामीले सकारात्मक ढङ्गले लिएको छैनौँ। र अब त एउटै कुरा चाहिँ के हो भने अब यदि बहुउद्देश्य रहँदाखेरि बचत तथा ऋण बाहेक केही काम गर्नु पर्यो कुरा छ, प्रतिष्ठित त छुट्टै भयो, त्यो रोजगार भएन। बचत तथा ऋण बाहेकको एउटा बचत तथा ऋण, अर्को बचत तथा ऋण बाहेकको जुन संस्थालाई पनि हित गर्ने, सदस्यहरूलाई पनि हित गर्ने र फाइदामा पनि जाने, जुन हामी गर्ने क्रममा घाटा भयो भने त्यसलाई सकारात्मक मानिँदैन, फाइदामा पनि जाने, सदस्य हित हुने गरी अर्को थप काम पनि हामीले यसलाई अगाडि बढाउँ। र यो संस्थाको नेतृत्व विकास पनि महाशङ्करजी अहिले जिल्ला बहुउद्देश्य सहकारी सङ्घको सञ्चालक पनि हुनुहुन्छ। यसलाई यो संस्थालाई हेरेर धेरै कुराहरू अरू संस्थाले पनि सिक्नुपर्छ। तर यो भोलमको हिसाबले एकदमै ठुलो भइसकेको छ। अब यसलाई सुशासनको हिसाबले सबै सञ्चालक समितिका साथीहरू, कर्मचारी साथीहरू, कार्यकारीमा रहनुभएका साथीहरू र व्यवस्थापनका साथीहरूले यसलाई कसरी अब नियमसङ्गत अगाडि बढ्ने, कसरी सिस्टममा लाने, कसरी आधुनिकीकरण गर्ने, कसरी नयाँ प्रविधिको विकास गर्ने भन्ने तपाईँहरूले लाग्नुहोला। र यसमा राष्ट्रिय सहकारी ब्याङ्कले यो मुलुकभरिको सहकारी संस्थाको ब्याङ्क हो। यो 77 जिल्लाका अहिले 11,500 सहकारी संस्थाहरू आबद्ध हुनुहुन्छ। हामी 33 अरबको कारोबार छ, पर्याप्त तरलता छ। त्यस कारणले तपाईँहरूले यो सुशासनमा अगाडि बढ्नुभयो। सबै सदस्य महानुभावहरूले सबै कारोबार यसलाई अगाडि यहाँ जम्मा गरेर यसबाट व्यावसायिक रूपले हामीले सिकेर अगाडि बढ्न चाहनुभयो भने यो संस्थाको सहकार्यमा राष्ट्रिय सहकारी ब्याङ्कले पुँजीको हिसाबले, प्रविधिको हिसाबले, प्रवर्धनको हिसाबले, सिपको हिसाबले, क्षमताको हिसाबले राष्ट्रिय सहकारी ब्याङ्क सबै हिसाबले सहयोग गर्न तयार छ। त्यस कारणले त्यो ढङ्गले यहाँले आफ्ना सिस्टमका कुराहरू, आफ्नो कारोबारका कुराहरूलाई व्यवस्थित गर्ने र सबै सदस्यहरूले सबै कारोबार यही संस्थामा गर्ने वातावरण सिर्जना गरेर यहाँका कार्यकारीका साथी, व्यवस्थापनका साथीहरूले व्यवस्थित ढङ्गले अगाडि बढ्नुभयो भने त्यसको पछाडि कुनै पनि समस्यामा हामी राष्ट्रिय सहकारी ब्याङ्क र व्यक्तिगत म यसलाई अगाडि बढाउने कुरा, समस्यालाई समाधान गर्ने कुरामा लाग्नेछु। यो ढङ्गले अगाडि बढ्नको लागि मैले अनुरोध गरेँ। जो साथीहरू नेतृत्व धेरै अनुभवी व्यक्तिजन उहाँ उमाशङ्करजीको नेतृत्वमा सञ्चालक समिति छ, यहाँ महाशङ्करजीको नेतृत्वमा र व्यवस्थापन छ। यो टिम जुन ढङ्गले युवा साथीहरू धेरै एक्टिभली लागिरहनु भएको छ, यो जुनबाट धेरै साथीहरू सम्मानित हुनुभयो, जुन ढङ्गले अगाडि बढाउनु भयो, त्यसले गर्दा यो सहकारी अभियानलाई परिवर्तन ल्याउने, तपाईँहरूको सदस्यहरूको जीवनमा परिवर्तन ल्याउने, तपाईँहरूले नेतृत्व विकास गर्ने कुरामा धेरै सहयोग हुन्छ। त्यस पछाडि राष्ट्रिय सहकारी ब्याङ्कले त्यसमा सदैव सहयोग गर्दैछ भन्ने कुराहरू यहाँ राख्दै अब धेरै साथीहरू थाकी पनि सक्नुभयो, धेरै साथीहरू हिँडी पनि सक्नुभयो, धेरै कुराहरू यहाँ नराखौँ। म निरन्तर तपाईँको संस्थामा आइरहेको छु, सधैँ अर्कामा सहकार्य गरिरहेको छु र त्यस ढङ्गले अगाडि बढ्नको लागि मैले अनुरोध गर्दै पुनः यो 9 वार्षिक साधारण सभाको पूर्ण सफलता कामना गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय साथी।
उत्कृष्ट ऋणी तथा बचतकर्ताहरूलाई सम्मान गर्दै सभा सम्पन्न गरिएको थियो। यहाँ प्रस्तुत छ सोही कार्यक्रमका बाँकी दृश्यहरू।